हेलो एभ्रिवान, गुड मर्निङ र तपाईँहरू सबैजनालाई फेरि पनि हाम्रो भिडियोमा स्वागत गर्न चाहन्छौँ। अनि आज चाहिँ दिन सिन मजाको उग्रेको छ। अनि मलाई चाहिँ अस्तिदेखि एकजना दिदीले चाहिँ मेसेन्जरमा मेसेजहरू गरेर हेल्पहरू मागिरहनु भएको थियो नि त। अन्त हुनु त अब हाम्रोमा पनि गभर्मेन्टको सहुलियतहरू छैन, तैपनि अब सेवा गर्नु मन लाग्छ होइन। यसरी बिमारीहरू भएको घरमा पुगेर उहाँहरूको भिडियो बनाउनु मनपर्छ, किनभने भिडियो बनाएपछि धेरैजनाले अब सपोर्टहरू गर्नुहुन्छ नि त। त्यसकै आधारमा चाहिँ आज म खानीतर्फ लागिरहेको छु। सायद उहाँले खानी नै भन्नुभयो, अनि खानी जाँदैछु है। अनि त्यहाँ चाहिँ म आज भिडियो पनि बनाउन जाँदैछु। अनि एकजना बहिनीले चाहिँ अस्ति भर्खरै मात्रै उहाँको नाम उल्लेख नगरिदिनु भन्नुभएको छ। अनि यो चाहिँ कसैलाई तपाईँले तपाईँको इच्छा अनुसार कसैलाई सहयोग गरिदिनुहोस् भन्नुभएको थियो। अनि म चाहिँ आज त्यही पैसा लिएर चाहिँ खानीतर्फ लागिरहेको छु। तपाईँहरूले अन्तिमसम्म हाम्रो भिडियो हेरिदिनुहुन्छ भन्ने आशा पनि राखेको छु। चाहिँ खानी पनि आइपुग्यो। अनि हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ। यहाँ दिदीहरू पनि देख्नुभयो होइन। अनि बाटो पनि अप्ठ्यारो रहेछ र चाहिँ हामीले गाडी यहाँसम्म ल्याउनु सकेन। हामीलाई थाहा पनि भएन नि त यहाँको बाटो चाहिँ यस्तो छ भनेर। पसिनाको धारा बगिरहेको छ, भोक पनि लाग्यो। मैले त बिहान खाजा पनि खानु भ्याइनँ, नखाइकन हिँडेँ, किनभने पानी पर्नु आँटेको थियो, छिटो गरेर आएको त। तर अहिले त एकदम बेसी मात्रामा घाम लाग्यो है। अन्त तपाईँहरूलाई यो भिडियोमा चाहिँ म के भन्न चाहन्छु भनेदेखिलाई चाहिँ एक दुईजना दाजुभाइहरू हुनुहुँदो रहेछ हौ। हाम्रो चाहिँ एकदम बजारको गल्ली गल्ली गल्लीमा गएर प्रचार गर्नुहुन्छ अरे, हेल्पिङ ह्यान्डले चाहिँ पर्सेन्टेजमा काम गर्छ भनेर है। अनि यो खासमा यस्तो सेवाको कार्यहरू गर्दाखेरि यस्तो कुराहरू नसुन्नु भन्छ होइन, तर धेरैजनाको मुखबाट सुनिसक्दाखेरि चाहिँ हामीलाई अलिकति काम गर्नुमा असुविधा हुन्छ। अनि म उहाँलाई भन्न चाहन्छु, एउटा छोरी चेलीले गरेको कामको होइन प्रशंसा गर्नु सकेन भने पनि यस्तो पाराले हौडी हौडीको त्यो कुराहरू लगाउँदै हिँड्नु चाहिँ उचित होइन र उहाँलाई त्यही भन्न चाहन्छु। अनि के पनि भन्न चाहन्छु भनेदेखिलाई चाहिँ बजारको गल्ली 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 त्यसरी हेल्पिङ ह्यान्डको दिदीबहिनीहरूले के अरे कमिसनमा काम गरेको भन्दै हिँड्नुहुन्छ, भन्दै हिँड्नु तपाईँकोमा फुर्सद छ भनेदेखिलाई आउनुहोस् है हामीसँग यसरी अप्ठ्यारो सजिलो बाटोहरूतिर गएर होइन अरूले पठाइदिएको सहुलियतहरू पुऱ्याउने कामहरू गरौँ होइन। त्यसरी हौडी हौडीको कुराहरू तपाईँले लगाउनु भन्दाखेरि चाहिँ तपाईँले पनि सेवाहरू गर्दै जानुहोस् कि। अनि तपाईँलाई पनि दुई चारजना मान्छेहरूले यस्तो बिना पच्चाको कुराहरू भन्दा चाहिँ तपाईँलाई पनि कस्तो लाग्दो रहेछ भन्ने कुरा तपाईँलाई अनुभव हुन्छ। अनि अब फेरि पनि सुन्यौँ भने चाहिँ यसरी नै मोबाइल ठाडो पारेर चाहिँ प्रमाण दिनु लगाउनु पर्नेछ होइन। त्यस्तो हाम्रो अवस्था पनि आइपुगिसकेको छ। अनि बिना सहुलियतमा सेवा गर्दाखेरि कस्तो खालको खुसी आनन्द आउँछ त्यो चिजहरू सायदै उहाँहरूलाई थाहा छैन होला हो। अनि कोही कोही बेला यसो सेवाहरू गर्नुहोस्, हामीले गरेको प्रचार गर्नुभन्दा तपाईँले आफूले पनि महिनामा एकैपल्ट यसरी नै विभिन्न जग्गाहरू ठाउँ ठाउँ होइन यस्तो जग्गाहरू गएर तपाईँले पनि सेवा पुऱ्याउनुहोस्। अनि तपाईँले त्यसको छुट्टै आनन्द पाउनुहुन्छ नि होइन। त्यो समयमा कसैले पछाडिबाट चाहिँ यस्तै खालको लान्छना लगाउँदा तपाईँको पनि मन कति पोल्छ, कति अमिलो हुन्छ त्यो समयमा याद हुन्छ। अनि अर्काको सङ्गठनको विषयमा केही याद नभइकन होइन यसरी प्रचार गर्नु हिँड्नुभन्दा चाहिँ समाजतिर जानुहोस् न, कतिवटा यस्तो गाउँहरू छ होइन जसमा चाहिँ कतिवटा कुराहरूको सहुलियतहरू आएको चिजहरू थाहा छैन उहाँहरूलाई, त्यो चिजहरूको प्रशंसा गर्दै हिँड्नुहोस् न होइन। मुख गलाउँदा पनि आनन्द हुन्छ। यसरी समाजलाई मैले केही गर्दैछु भनेर तपाईँले सोच्नु हुँदाखेरि आफूलाई गर्व फिल पनि हुन्छ क्या। यताबाट रहेछ, हत्तो भइसक्यो हौ आज त आमामा। अन्त यस्तो बाटो रहेछ, मान्छे नहिँडेको जस्तो बाटो कसरी याद हुन्छ यता हो। जाउँ दादा, यस्तो बिघ्न उकालो रहेछ, यहाँ माथि देख्नुहुँदैछ, यी जानुहुँदैछ। अफ पसिना चुको हेर्नु है, कस्तो तिर्खा लागिरहेको छ। पानी खानु पाएँ हुने घट अलिक शीतल भयो दिदी, हावा आयो सर, डरलाग्दो रहेछ नि त भाइ। त्यहाँ पर हो।
एक रात यतै बसेर जाउँ होइन दिदीहरू, एक रात यतै बसेर जाउँ होइन। 2 बज्न आँटिसक्यो हेर्नु।
आज यतै बसेर जानु पर्ला जस्तो।
आज अब यतै बसेर जाला जस्तो छ है।
आमामामामा, खानी नै हो यो दाजु, खानी भन्छ यसलाई। प्रभुगुल रानी रङ्गु, खानी रङ्गु। ए गरम है हेर्नु।
फेरि गर्मी त्यस्तै पानी पऱ्यो भने नि बिचराहरूलाई गाह्रो।
आमामा आइपुग्यो है बल्ल हामी।
आइपुग्यौँ लड्दै पड्दै भए पनि।
जिन्दगीमा फर्स्ट टाइम त्यत्रो लामो बाटो हिँडेको होला है हामी सेवा गर्नु जाँदा।
मेरो थुप्रो बिमारीहरू छ। मेरो घरको यस्तो अवस्थाले गर्दाखेरि मैले अब ट्रिटमेन्ट गर्नु सकेको छुइनँ। अन्त मैले हेल्पिङ ह्यान्ड्सको बहिनी दिदीबहिनीहरूलाई सहयोग मागेको।
बिमारी चाहिँ तपाईँको के के हो?
बिमारी चाहिँ मेरो यो हातखुट्टा काम्ने नसाको बिमार, अन्त पुरा रिङ्गटा लाग्ने, अन्त त्यो भुँडी पोल्ने दुख्ने, अचम्म केही खानु नहुने, अन्त हातखुट्टा काम्ने, हिँड्नु नसक्ने बिमारी।
हिँड्नु सक्नुहुँदैन तपाईँ है?
हजुर, हिँड्नु सक्दैन। किन डक्टर नगरेको भन्यो। अन्त तिमीले लाइफ टाइम दबाई खानुपर्छ भनेको छ एकजना डक्टरले। अर्को डक्टरले चाहिँ अब झट्टै इन्डोस्कोपी र अल्ट्रासाउन्ड गरेर ल्याउनुपर्छ सिलगढीबाट भनेको छ। त्यही अब घरको अवस्था यस्तै छ, उहाँको काम छैन, त्यही कारण ट्रिटमेन्ट गर्नु सकेको छैन। बिमारले गर्दा मैले डक्टरले मलाई 15 दिनभित्रमै रिपोर्ट ल्याउनु भनेको थियो, इन्डोस्कोपी अल्ट्रासाउन्ड। मैले ल्याउनु सकेको छुइनँ, 1.5 महिना नाघिसक्यो। अन्त मैले यस्तो मेरो हालत थियो र मैले बहिनीहरूलाई यसो हेल्पहरू मागेको। नानीहरू मसिनै छ, अनि मेरो अब हस्बेन्डको पनि काम छैन, त्यही कारणले बहिनीलाई एक कुरो मैले हेल्प मागिरहेको नि। अब बाँच्ने रहर त कसलाई लाग्दैन र।
मेसेज गरिरहनु भएको थियो नि त हामीलाई हेल्प गरिदिनु भनेर। अनि तपाईँले भन्ने बित्तिकै हामी झट्टसँग हेल्प चाहिँ गर्नु सक्दैनौँ, किनभने थुप्रोजनाले हेल्प माग्नु भएको हुन्छ हामीलाई पनि होइन। अब हाम्रो पनि हरेक भिडियोमा म भन्ने गर्छु कि हाम्रोमा पनि सरकारको सहुलियतहरू छैन नि त। अनि कसैले बर्थडेको उपलक्ष्यमा दिनुभएको हुन्छ अथवा हाम्रो भिडियो हेरेर पठाउनु भएको हुन्छ होइन, या त अब उहाँहरूले विदेशतिर गएर कमाएर पनि आफ्नो पसिनाको कमाइबाट अलिकति छुट्याएर पनि तपाईँहरूले गर्दै गरेको कामहरूमा लगाउनुहोस् ल भनेर दिनुभएको पैसाहरू हो हामीले यसरी समाजमा होइन तपाईँहरू जस्तो व्यक्तिहरूलाई पुऱ्याउने। अनि त्यसकै क्रममा अस्ति मात्रै एकजना बहिनीले मलाई बेलुका फोन गरेर 6000 रुपियाँ पठाउनु भएको थियो। उहाँ चाहिँ इजरायलमा हुनुहुन्छ, उहाँ चाहिँ सिक्किमबाट हुनुहुन्छ। अनि त्यो पैसा साथमा अघि बिहान मात्रै एकजना सुधा दिदी भन्ने चाहिँ पोचोक गिडाब्लिङबाट उहाँको जन्मदिवसको उपलक्ष्यमा चाहिँ 2000 रुपियाँ पठाउनु भएको थियो। अनि त्यही दुइटै पैसा चाहिँ आज म तपाईँलाई ह्यान्डओभर गर्दैछु। यहाँ चाहिँ तपाईँको 8000 छ। अनि यसले तपाईँले तपाईँको के केहरू सिलगढी गएर होइन ट्रिटमेन्टहरू गर्नुहोस्, दबाईहरू खानुहोस्। अनि अझै कसैले सहयोगहरू गर्नुभएछ भने अब ल्याउनु त यहीँसम्म त ल्याउनु सकिँदैन होला, किनभने तपाईँको घर एकदमै टाढो रहेछ हो, पसिना अहिलेसम्म पनि सुकेको छैन। ल
8000।
8000 छ।
अब तपाईँहरूले सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।